गाडीमा हाम्रो माइक छ, हाम्रो माइक गाडीमा, हाम्रो माइक कहाँ पो छ गाडीमा? ल्याउनु त यहाँ।
Oh my goodness.
ल, सबैजनालाई नमस्कार छ। सेवा ढोक सेवारो सबैजनालाई। यहाँ उपस्थित मैले मान्नुपर्ने मान्यजन आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी पत्रकारहरू पनि हुनुहुन्छ होला, सुरक्षाकर्मी सबैजनालाई मेरो नमस्कार छ। आज यो पाँचथरको याङबरक गेट, यो सुन्दर गेट को छेउमा गणेश चोकमा चाहिँ उपस्थित हुने मैले मौका पाएँ। उता ताप्लेजुङतिरको यात्रा थियो, खुम्लुङ पाथिभरा माताको दर्शन गरेर आउँदाखेरि यहाँ संयोगवश आज भेट भएको छ। धेरै लामो कुरा म केही पनि गर्न चाहन्न। म यहाँ आएर अत्यन्तै खुसी छु। मौसम पनि राम्रो छ है, आज पानी पनि परेको छैन, केही पनि परेन है, मौसम पनि राम्रो छ। राम्रो मान्छेहरूसँग राम्रो ठाउँमा भेट्दाखेरि अत्यन्तै खुसी छु। तपाईँहरू खुसी हुनुहुन्छ? श्रम संस्कृति को श्रमदाताहरू थुप्रै यहाँ हुनुहुँदो रहेछ। मलाई अत्यन्तै खुसी लागेको छ। हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने हो श्रम संस्कृति भनेको चाहिँ। र काम गर्दाखेरि सबै मिलेर गर्ने। तपाईँहरूको यहाँ काम पर्दाखेरि धरानको मान्छे आएर सघाउँछ, धरानमा काम पर्दा तपाईँहरू पनि आएर सघाउनु हुन्छ हो। त्यो हो श्रम संस्कृति होइन। हामी ताप्लेजुङबाट दार्चुलासम्म जान्छौँ काम गर्नलाई, दार्चुलाको मान्छे पनि ताप्लेजुङसम्म आउने बनाउँछौँ। हो, त्यो हो श्रम संस्कृति। हामी नेपाल आमाको छोराछोरी मिलेर काम गर्दैनौँ, त्यसले गर्दा देश नबनेको रहेछ। अब चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने सन्देश हो श्रम संस्कृति चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अब हाम्रो उद्घोषण गर्नुहुने हाम्रो जेनजी भान्जाले अब यो पार्टी के हो कता हो भन्नुहुन्छ होला भनेर भन्नुभयो। मैले छोटोमा त्यति भने, मिलेर काम गर्ने कुरा हो, देशको लागि काम गर्ने कुरा हो। गफले देश बन्दैन रहेछ। भाषण थुप्रै सुन्यौँ हामीले होइन, 60-70 वर्ष भाषण सुन्यौँ, अझै पनि सुन्दैछौँ। र अब चाहिँ भाषण धेरै नसुनौँ, काम गरौँ फुरुफुरु भन्ने खालको चलनलाई चाहिँ श्रम संस्कृति भन्छ। तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिनु होला, म चाहिँ त्यो भन्न चाहन्छु। र कुनै दिन फेरि हामी मजाले भेट्नेछौँ। अहिले पनि थुप्रो तपाईँहरूले पर्खिनु भएको भन्ने मैले बुझेको छु। बाटोको कारणले गर्दाखेरि र माथितिर अलिक पानी पनि परेको कारणले गर्दाखेरि खास त्यस्तो समयमा हामी आउन सकेनौँ। माफी चाहन्छु, हामी माफी पनि चाहन्छौँ, पर्खिनु परेको छ होला तपाईँहरूले। बर्खा मासमा खेती गर्नु छोडेर तपाईँहरू आउनुभएको छ, समयको लागि धन्यवाद दिन चाहन्छु। र यो एक खालको जागरणको अभियानमा सबैजना जुटौँ, यता बस्नुहुनेहरू, यता अगाडि बस्नुहुनेहरू, यता बस्नुहुनेहरू, यता पछाडि पनि बस्नुहुनेहरू, सबैजना जुटौँ। त्यो म भन्न चाहन्छु। मैले यति भन्नुपर्छ होला कि अलिकति धेरै भनौँ? होइन, नभनौँ होला, नभनौँ होला। जोडिएर काम गरौँ तपाईँ हामी मिलेर, होइन? त्यही हो। युवाहरू थुप्रै हुनुहुन्छ यहाँ, मैले थुप्रै देखेँ यहाँ है।
यो हाम्रो श्रमदाताको टी सर्ट देख्दाखेरि बडो खुसी पनि लाग्छ होइन, है, खुसी पनि लाग्छ श्रमदाताको टी सर्ट देख्दाखेरि। यो टी सर्टको अघिल्तिर के लेखेको छ थाहा छ? के लेखेको छ? एकजनाले भनिदिनु त, पढ्नु भएको छैन कि क्या? नानीले भनिदिनु। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने एउटा कसम लेखिएको, एउटा बाचा बन्धन लेखिएको, माटोलाई दिएको वचन लेखिएको टी सर्ट लगाएको श्रमदाताहरूलाई देख्न पाउँदाखेरि खुसी लागेको छ है। थुप्रैहरू श्रमदाताहरूले टी सर्टको अभावले टी सर्ट पाउनु भएको पनि छैन होला। हामी पठाइ पनि दिन्छौँ, हामी पठाइदिन्छौँ है। र काम गरौँ हामी सबै मिलेर काम गर्ने भन्ने म्यासेज हो, यति छ। एकजना अघिल्तिर आइदिनु त, तपाईँ आइदिनु त यता अगाडितिर, तपाईँ आइदिनु त यता अगाडितिर, मलाई हेर्नु त यहाँ। नानीले पढ्नु त पछाडि के लेखेको छ अलिक साह्रो भन्नु त।
म हुँ श्रमदाता, हेर्दिन म अरूका आस, बन्दिन म दिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
वाह, खतरनाक है हो। त्यसो भन्ने टी सर्ट हामीले लगाइरहेका छौँ। त्यसको तलतिर त्यो एउटा आकृति छ त्यहाँ, यता आउनुहोस् त, यता आउनुहोस् त। त्यो तलतिरको आकृति के हो भन्नुहोस् त। त्यहाँ हातेमालो गरेर ढुङ्गा पास गर्दै गरेको, त्यतिकै हावामा हातेमालो गरेको होइन। त्यो चाहिँ धरानमा होइन, सेउती खोलामा ढुङ्गा बोक्दै गर्दाखेरि खिचेको फोटो हो, त्यो खास फोटो हो। त्यसलाई चाहिँ कालो ब्ल्याक बनाएर देखेको छ। त्यहाँ हामी छौँ, त्यो उभिएको लाइनमा एकजना म पनि छु त्यहाँ। त्यसरी चाहिँ काम गर्नुपर्छ मिलेर। हाम्रो गाउँठाउँ कहीँ कतै कुलो भत्किराखेको होला होइन, कहीँ कतै बाटो भत्किराखेको होला होइन, कहीँ कतै तपाईँको के के बिग्रिराखेको छ यहाँ, त्यसका लागि पनि तपाईँहरूले श्रम गर्नु होला। म त्यो प्रेरणा दिन चाहन्छु। तपाईँहरूको गणेश चोक, तपाईँहरूको याङबरक होइन, यहीँको मान्छेले बनाउने हो। ताप्लेजुङको फुङलिङको मान्छे आएर बनाइदिँदैन तपाईँहरूको याङबरक है। र फुङलिङ बनाउनका लागि याङबरकको मान्छे गएर एक दिन मात्रै सघाउँछ, दुई दिन मात्रै सघाउँछ, तर फुङलिङकै मान्छेले बनाउँछ भन्ने संस्कृति हो श्रम संस्कृति। म त्यति भन्न चाहन्छु। यो पार्टी भन्दा पनि काम गर्ने कुरा हो है। हामी काम गर्छौँ, त्यसरी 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 काम गर्छौँ र त्यो काम गर्नुपर्छ भन्ने म्यासेज म दिन चाहन्छु। अब पानी पनि पर्न थाल्यो, त्यसो भएको कारणले गर्दाखेरि अब मैले चाहिँ यति भने, मेरो मित मार्नु पर्यो। साह्रै राम्रो बोल्नु हुँदो रहेछ हाम्रो भान्जा होइन। भान्जालाई मेरो यो खोत्रे माइक गिफ्ट दिनु पर्यो भनेर है। किनभने त्यहाँ यस्तो अड्काउने भाँचिएको रहेछ है। र यहाँबाट धेरै राम्रो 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 अभिव्यक्तिहरू दिनु ल है।